72 घन्टाभित्र चाहिँ त्यसको परीक्षण सुरु गरिहाल्नुपर्ने हुन्छ, नत्र त्यो नमुना बिग्रेर जाने सम्भावना हुन्छ। या त -70मा राख्नु पर्यो, जुन बाहिर राख्न सम्भव छैन। 2 देखि 4 डिग्रीसम्ममा राख्दाखेरि चाहिँ 72 घन्टामा आइपुग्नुपर्ने हुन्छ। उहाँ जहाँ हुनुहुन्छ त्यही अस्पतालमै त्यही ठाउँमै उहाँलाई सकभर अरूलाई एक्सपोज नहुने गरी आइसोलेसनको व्यवस्था मिलाइदिनु पर्यो। एकजना डाक्टर साहब हुनुहुन्थ्यो जसले कि जो हाम्रो एउटा पोजिटिभ केस छ उहाँकै नमुना सङ्कलन गर्नुभएको थियो। अब त्यति बेला त हामीलाई थाहा थिएन उहाँलाई कोभिड छ भनेर। सो उहाँले अलिकति प्रोटेक्सन पुगेन कि भन्ने हिसाबले हप्ता 3 दिनपछि चाहिँ उहाँको एकचोटि मात्रै परीक्षण गरेका छौँ। तपाईँको चाहिँ पासवर्ड यो हो र यसबाट चाहिँ तपाईँ हाम्रो वेबसाइटबाट आफ्नो नतिजा चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। र त्यो एक्टिभेट भइसकेपछि त्यो पासवर्डबाट, किनकि यो प्राइभेसी चाहिँ मेन्टेन गर्नु हाम्रो लागि अटमोस्ट इम्पोर्टेन्स हुन्छ, पनि प्रोटोकलहरू बनाएका छ र त्यो लागू पनि अब गर्छ। त्यो नमुना पठाउनलाई मैले डब्लुएचओलाई सहयोग पनि मागेको छु। नमस्ते माननीय मन्त्रीज्यू, राज्य मन्त्रीज्यू, यहाँ उपस्थित सबै महानुभावहरू, प्रयोगशालाको सन्दर्भमा विकास डाक्टर साहबले डेटा एउटा देखाइहाल्नुभयो। आजको डेटसम्म हामीले 529 केसेस, 529वटा परीक्षण गरिसकेका छौँ। यसमा जुन क्वारेन्टाइनमा आउनुभएको थियो, वुहानबाट आउनुभएको थियो विद्यार्थीहरू, त्यसपछि क्रु मेम्बर र त्यहाँको मेडिकल स्टाफहरूको समेत परीक्षण छ, त्यो सबै सङ्ख्या जोडेर हो। प्रयोगशाला परीक्षण हाम्रो जहिलेदेखि सुरु भयो कोरोनाको परीक्षण, त्यो दिनदेखि सुरु सुरुमा एउटा दुईवटा केस मात्र आउँदाखेरि बिचमा कहिले एक दुई दिन गरेको छैन होला, नत्र त्यसबाहेक नियमितै सधैँ नै परीक्षण भइ नै रहेको छ।
सर, अलि उता सर्नु न।
यद्यपि नम्बर चाहिँ भेरिएबल छ, सुरु सुरुमा दुईवटा तिनवटा चारवटा त्यस्तो परीक्षण आउँदै थियो भने अहिले गएर 10, 15, 20, 25सम्म चाहिँ परीक्षण पुग्न थालेको छ।
खुट्टा
अब फेरि अहिलेसम्म डब्लुएचओको क्राइटेरिया अनुसार परीक्षण भइरहेको थियो।
हाम्रो नि अगाडिसम्मै आउँछ नि, होइन?
अहिले आएर हामीले लोकली पनि यहाँ धेरै परीक्षण हुनुपर्छ, केस पोजिटिभ आएन भनेर लोकल कन्टेक्स्टमा क्राइटेरिया मोडिफाई हुनुपर्छ भन्ने कुरा भएकोले त्यो हिसाबले हामीले कसरी मोडिफाई गरेका छौँ त्यो पनि विकास डाक्टर साहबले हजुरहरूलाई देखाइ नै सक्नु भएको छ।
के गर्नु, जुन नपुगेपछि यस्तै हो। के चाहिँ अर्कोमा आउँदैछ।
प्रयोगशालाको हकमा हामीले डाइरेक्टली चाहिँ बिरामी लिँदैनौँ त्यहाँ, जस्तो हामी अन्य रोगको लागि त्यहाँ बिरामी दिनकै परीक्षण गराउन आउनुहुन्छ।
700 डी, यो 800 डी भयो नि त ल।
कोरोनाको सन्दर्भमा चाहिँ हाम्रो प्रोटोकल अलिकति फरक छ। त्यो किन फरक छ भने कोरोनाको बिरामी कसै कुनै पनि सिनियर डाक्टर साहबहरूले या अरू कसैले पनि सस्पेक्ट गर्नु भएको छ भने त्यस्ता बिरामीलाई प्रयोगशालासम्म आउँदाखेरि उहाँ इनकेस पोजिटिभ हुनुहुन्छ भने उहाँलाई बाटोमै धेरैलाई सारिदिन सक्ने सम्भावना हुन्छ।
यसमा त डिजिटल जुम छ नि, योभन्दा नि अझै जुम हुन्छ।
सो त्यसले गर्दाखेरि कसै चिकित्सकले कसैले सस्पेक्ट गर्नुभएको छ भने उहाँ जहाँ हुनुहुन्छ त्यही अस्पतालमै त्यही ठाउँमै उहाँलाई सकभर अरूलाई एक्सपोज नहुने गरी आइसोलेसनको व्यवस्था मिलाइदिनु पर्यो। र त्यसपछि त्यस्तो आइसोलेसनमा राखिसकेपछि जुन नमुना पठाइन्छ त्यो नमुना चाहिँ प्रयोगशालाले लिइदिने हो। त्यसैले कतिपट्टि गुनासो पनि आउने गर्छ कि म प्रयोगशालामा गएँ, कोभिडको परीक्षण गरिदियो भने मेरो गरिदिएन भनेर, त्यस्तो पनि कुराहरू सुन्नमा आइरहेछ। तर त्यति कन्ट्रोल चाहिँ हामीले गर्नै पर्छ, किनकि जुन दिन हामीले परीक्षण सुरु गरेका थियौँ, मिडियामा आयो कि अब प्रयोगशालामा कोभिडको परीक्षण हुँदैछ, त्यही दिन झन्डै 35 जना आइपुग्नु भएको थियो। सिम्टम पनि छैन, केही पनि छैन, मलाई गरिदिनु पर्यो, मलाई गरिदिनु पर्यो भनेर। अब अहिलेसम्म भन्नुपर्दाखेरि हामीले प्रयोगशालाले कसैले पनि आफ्नो परीक्षण गरेका छैन। एकजना डाक्टर साहब हुनुहुन्थ्यो जसले कि जो हाम्रो एउटा पोजिटिभ केस छ उहाँकै नमुना सङ्कलन गर्नुभएको थियो। अब त्यति बेला त हामीलाई थाहा थिएन उहाँलाई कोभिड छ भनेर। सो उहाँले अलिकति प्रोटेक्सन पुगेन कि भन्ने हिसाबले हप्ता 3 दिनपछि चाहिँ उहाँको एकचोटि मात्रै परीक्षण गरेका छौँ। त्यसको अलावा हामीले कुनै पनि स्वास्थ्यकर्मीले आफ्नो परीक्षण अहिलेसम्म गरेका छैनौँ, होइन? अब त्यसरी शङ्काको भरमा प्रयोगशालाको परीक्षणहरू कस्तो छ भने ऱ्यासनली युज हुनुपर्छ। साधारणभन्दा साधारण परीक्षण पनि किन गरिएको हो त्यो जस्टिफिकेसन हुनुपर्यो। सबै परीक्षणको जति सस्तो भए पनि महँगो भए पनि यो चाहिँ त्यसै चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ। त्यसैले होला क्राइटेरिया पनि आएको होइन। र त्यो सँगसँगै हाम्रो क्राइटेरिया फराकिलो भएपछि चाहिँ बढीभन्दा बढी यसमा इन्कर्पोरेट हुने नै छ। हामीले केस डेफिनेसन जब चेन्ज गर्छौँ, किनभने नेपालमा हामी यस्तोलाई पनि परीक्षण गर्ने हो, त्यसपछि त्यसको दायरा बढ्छ र अझ बढी केसहरू चाहिँ हामी कहाँ परीक्षण हुन थाल्छ। अब यसमा स्वास्थ्य मन्त्रालयले पनि एउटा नीति लिनुभएको छ, कतिसम्म कतिवटा केस चाहिँ हामी परीक्षण गर्ने यति दिनभित्रमा भनेर, त्यो पनि विकास डाक्टर साहबले पछि सेयर गर्नुहुन्छ होला त्यो फाइनल भइसकेपछि। र यसको नतिजा प्रवाह पनि आज एक दिन जस्तो आयो भने यो एउटा लेन्थी प्रोसिजर हो, 6 देखि 8 घन्टासम्म मिनिमम लाग्छ र 4जना स्टाफ मिनिमम यसमा खट्नुपर्ने हुन्छ, कहिलेकाहीँ 6जना, नमुना कति छ कति मात्रामा छ त्यो हेरिकन। सो आज आएको परीक्षण बिहान 10 बजे हामीले काम सुरु गरिहाल्नुपर्ने भएकोले न त टाइममा सकिँदैन काम, त्यसैले त्यसपछि ढिलो आएको नमुनाहरू चाहिँ भोलिपल्ट मात्र प्रोसेसिङमा हुन्छ। नमुनाको नतिजा नआएसम्म बिरामी आइसोलेसनमा बस्नै पर्यो।
किनकि फेरि रिपोर्ट पोजिटिभ आयो भने त उहाँले फेरि अरूलाई सारिदिनुहुन्छ के हुन्छ भनेर नतिजा नआएसम्म चाहिँ आइसोलेसनमा बस्नै पर्यो। अरू बाहिरको पनि हेर्नुभयो भने 24 देखि 48 घन्टासम्म लगाउनुहुन्छ जहाँ पनि नमुनाको परीक्षण नतिजा दिनलाई, किनकि यो चाहिँ लेन्दी प्रोसिजर हो, कहिलेकाहीँ दोहोऱ्याएर पनि हाल्नुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ कहिलेकाहीँ अझ थप टाइम लाग्न सक्छ। त्यसमा चाहिँ डाक्टर साहबहरूले पनि बारम्बार फोन गर्नुहुन्छ कि के भयो, मेरो रिजल्ट के भयो। अब हामीले धेरै इन्फर्मेसन आफ्नो वेबसाइटमा त्यसैले अपलोड गरिदिएका छौँ, धेरै छिटो प्याम्फलेट्सहरू पनि बनाउँदैछौँ, आजभोलिमै भइसक्छ त्यो। अनि वेबसाइटबाट पनि हाम्रो धेरै इन्फर्मेसन लिन सकिन्छ, जस्तो कि कसरी नमुना लिने, कसरी ट्रान्सपोर्ट गर्ने। हिजो मात्र हामीले एउटा भिडियो पनि अपलोड गरिदिएका छौँ हाम्रो वेबसाइटमा पनि। किन हामीले के पायौँ भने तालिम चाहिँ हामी दियौँ, धेरैलाई दियौँ, वर्षौँदेखि तालिम गरि नै रहेछौँ हामीले। इन्फेक्सियस कोरोना पो आज आएको हो त, प्रयोगशालाले त यो सङ्क्रामक नमुनाहरूसँग त हाम्रो कामै त्यही नै हो, हाम्रो लागि त यो खेलौना नै हो भनौँ न, यसैमै खेल्छौँ। र यस्तो यो सङ्क्रामक नमुनाहरू कसरी ट्रान्सपोर्ट गर्ने त्यो हामीले बारम्बार तालिम दिएका छौँ। तैपनि अहिले कोभिडको सन्दर्भ भइसक्दाखेरि पनि फेरि हामीले सबै प्रदेशका र ठुला अस्पतालका स्वास्थ्यकर्मीहरूलाई फेरि तालिम दिएका छौँ। तैपनि नमुनाहरू कहिलेकाहीँ आउँदाखेरि जुन कोल्ड चेन मेन्टेन गरेर आउनुपर्ने हो या जसरी प्याकेज गरेर आउनुपर्ने हो त्यसरी नआइदिँदाखेरि अलिकति हामीले समस्या देखेकोले हिजो नै हामीले एउटा भिडियो बनाएर हाम्रो प्रयोगशालाको साथीहरूले दुईजनाले मिलेर एउटा भिडियो बनाएर नै युट्युबमै राखिदिनु भएको छ। त्यो हाम्रो एनपिएचएलको आधिकारिक फेसबुक पेजमा पनि अभाइलेबल छ त्यो भिडियो, ताकि त्यो हेरेर पनि हाम्रो कन्टेक्स्टमा चाहिँ प्याकेज गर्न सजिलो होस्। त्यो कुनै गाह्रो छैन, त्यो पनि त्यसमा गल्तीहरू भेटिरहेको थियो। हाम्रो डेलीको टेस्टिङको अपडेट पनि हाम्रो वेबसाइटबाट भेट्न सकिन्छ। त्यसपछि अर्को समस्या हामीले झेलेको भनेको नमुनाको ढुवानीको सन्दर्भमा हो। अब अहिले विभिन्न ठाउँबाट फोन आउँदाखेरि यो नमुना एनपिएचएलसम्म कसरी पुर्याउने, अब पहिला थोरै थोरै आउँथे, पठाउनेले नै आफ्नो जोहो गरेर एनपिएचएलसम्म पुर्याइदिनुहुन्थ्यो, चाहे आफै लिएर आउनुहुन्थ्यो या कुनै कुरियर मार्फत नै आउँथ्यो। अहिले अब यो समस्या ठाउँ ठाउँबाट फोन धेरै आउन थालेको हिसाबले हामीले कुरियर कम्पनीहरूसँग एउटा छलफल चलायौँ र उहाँहरूलाई नै बिड गर्न लगायौँ कि त यसरी यसरी नमुना ल्याइदिनु पऱ्यो भने विभिन्न जिल्लाबाट तपाईँहरू कति पैसामा कसरी। फेरि यो नमुनाको अर्को पाटो के छ भने यसलाई चिसोमै राखेर र पठाउनुपर्छ र 72 घन्टाभित्र चाहिँ त्यो प्रयोगशालामा आएर त्यसको परीक्षण भइहाल्नु पऱ्यो, मतलब नमुना निकालेको 72 घन्टाभित्र चाहिँ त्यसको परीक्षण सुरु गरिहाल्नुपर्ने हुन्छ, नत्र त्यो नमुना बिग्रेर जाने सम्भावना हुन्छ। या त -70मा राख्नु पऱ्यो, जुन बाहिर राख्न सम्भव छैन, 2 देखि 4 डिग्रीसम्ममा राख्दाखेरि चाहिँ 72 घन्टामा आइपुग्नुपर्ने हुन्छ। सो हामीले त्यस्तै कुरियर खोज्नु पऱ्यो जसले यति छिटो सर्भिस प्रोभाइड गर्न सक्नुहुन्छ। हामी अलि समस्या रहेछ यो चिजको, बरु बाहिर विदेश नमुना पठाउन सजिलो रहेछ, त्यस्ता कुरियरहरू छन्, तर देशभित्रै यो नमुना ढुवानी समयमा चिसो मेन्टेन गर्दै बहुत गाह्रो, बहुतै गाह्रो भयो। जो जति कुरा गर्दा पनि मिटिङमा हुन्छ हुन्छ भन्दाखेरि पनि आउनु भएन, एकजनाले मात्रै बिड गर्नुभयो। हिजो मात्रै हामी उहाँसँग कन्ट्र्याक्ट गरेका छौँ र त्यसपछि सबै जिल्लाको आधिकारिक व्यक्तिको फोन नम्बर र नाम पनि मागेका छौँ। त्यो भयो भने हामी आफ्नो वेबसाइटमा लोड गरिदिन्छौँ र त्यो जिल्लाबाट नमुना पठाउनु पऱ्यो भने उहाँहरूले सिधै कुरियर मार्फत, अब एनपिएचएलले पनि दुःख गर्नु पर्दैन, उहाँहरूले पनि दुःख गर्नु पर्दैन, त्यो नम्बरमा फोन गर्नुभयो भने र प्याकेज गरेर दिनुभयो भने त्यो नमुना चाहिँ सिधै आइपुग्छ एनपिएचएलसम्म। त्यसपछि हामीलाई अर्को समस्या हामीले भोगेको भनेको नतिजा प्रवाहमा हो। अब नमुना त आयो, अरू रिपोर्टहरू कस्तो हुन्छ भने बिरामीले बिलिङ गराउनुहुन्छ, त्यसपछि त्यो नमुना चाहिँ त्यसको रिपोर्ट हाम्रो वेबसाइटबाट लिन सकिन्छ या अफिसमै आएर पनि लिन सकिन्छ। कोरोनाको सन्दर्भमा कस्तो भयो भने नतिजा कसलाई दिने, बिरामीको प्राइभेसी पनि मेन्टेन गर्नु पर्यो र यस्तो चिजहरू चाहिँ 24 घन्टे कहिले पनि आउने भएकोले बिलिङ पनि हुन नसक्ने स्थिति भयो। सो अहिलेसम्म चाहिँ हामीले फोन गरेरै इन्फर्मेसन दिइरहेको थियौँ, जुन फोन नम्बर त्यसैले प्रयोगशालाको फर्ममा सँगै आउनुपर्छ र त्यसमा आधिकारिक फोन नम्बर हुनुपर्छ भनेर हामीले मागेका छौँ र त्यो फोन नम्बरमा हामीले पर्सनली इन्फर्म गरिदिइरहेछौँ अहिलेसम्मको रिपोर्ट। तर त्यसको लागि पनि अब हामीले के व्यवस्था गर्दैछौँ भने एसएमएस मार्फत हामीले एउटा प्याकेजै किन्न मैले आफ्नो प्रयोगशालाको साथीहरूलाई गरिसकेको छु अनुरोध कि हामीले एउटा एसएमएसको प्याकेजै किन्ने, त्यो हाम्रो सिस्टमसँगै जोड्नुपर्छ र जति पनि नमुना आउँछ त्यसलाई चाहिँ हामीले कम्प्युटराइज बिलिङ गरिदिएपछि त्यहाँ जुन नम्बर हुन्छ त्यो नम्बरमा चाहिँ अटोमेटिकली एसएमएस जान्छ कि तपाईँको चाहिँ पासवर्ड यो हो र यसबाट चाहिँ तपाईँ हाम्रो वेबसाइटबाट आफ्नो नतिजा चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। र त्यो एक्टिभेट भइसकेपछि त्यो पासवर्डबाटै, किनकि यो प्राइभेसी चाहिँ मेन्टेन गर्नु हाम्रो लागि अटमोस्ट इम्पोर्टेन्स हुन्छ। सो त्यो पासवर्ड हाल्ने व्यक्तिले मात्रै नमुना परीक्षण भइसक्यो कि प्रोसेसमै छ कि रिपोर्ट भइसक्यो र रिपोर्ट के आयो भने त्यो चाहिँ हेर्न सक्नुहुनेछ। त्यसका साथसाथै हामीले आफ्नो गुणस्तर नियन्त्रणका कार्यक्रमहरूलाई पनि नयाँ परीक्षण भएकोले गुणस्तर नियन्त्रणका कार्यक्रमहरू पनि अगाडि बढाउनु पर्यो। सुरुमा तपाईँहरूलाई थाहा नै होला, 10वटा नमुना हामीले हङकङ पठाएका थियौँ एकचोटि सुरुमा परीक्षण गर्दाखेरि। अब चाहिँ एउटा डेफिनेट प्रोटोकल अन्तर्गत या त 150वटा नमुनापछि या 200 नमुनापछि चाहिँ एउटा डेफिनेट नमुना चाहिँ हामीले फेरि कुनै अन्तर्राष्ट्रिय मापदण्डको ल्याबमा चाहिँ पठाएर आफ्नो नतिजा फेरि भेरिफाई गर्नु पर्यो भनेर त्यसका लागि पनि प्रोटोकलहरू बनाएका छ र त्यो लागू पनि अब गर्छ। सो नमुना पठाउनलाई मैले डब्लुएचओलाई सहयोग पनि मागेको छु अन्तर्राष्ट्रिय कुरियर मार्फत, त्यो पनि हामी गर्छौँ। धन्यवाद।